प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भएर अन्तिम चरणमा आउँदा हाल देशभरि समानुपातिक तर्फको मतगणना जारी रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष तर्फबाट सबैभन्दा धेरै सिट जितेको छ भने समानुपातिकमा पनि रास्वपा नै अग्रस्थानमा रहेको छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि 3% को थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको संख्या निर्धारण गर्ने व्यवस्था रहेको छ। निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी सांसदको नाम सिफारिस गर्न आयोगले राजनीतिक दलहरूलाई पत्राचार गर्नेछन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3% को थ्रेसहोल्ड कटाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार हालसम्मको तथ्याङ्क हेर्दा 6वटा पार्टी राष्ट्रिय दल बन्ने देखिएको छ। आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले अहिलेसम्म गणना भएको समानुपातिक मतको 3% थ्रेसहोल्ड कटाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ।
यहाँले सोधेको कुरा जेन्युन हो, तथापि अझै हामीसँग 90 लाख समथिङ मत काउन्ट भइसकेको र अझै पनि सरदर 18-19 लाख समानुपातिकतर्फको मतगणना गर्न बाँकी भएको हुँदा ठ्याक्कै यसै भन्न त सकिन्न। तथापि अहिलेसम्मको सिनारियो हेऱ्यो भने छवटा दलहरू 3% मत, सदर मतको 3% भन्ने छ, 3% कटाउन सफल भएको भन्ने देखिन्छ। तथापि अझै 18-19 लाख मतगणना गर्न बाँकी रहेको हुनाले यसमा केही तलमाथि चाहिँ हुनसक्छ। छ सर त अहिलेसम्मको देखिएको सिनारियोले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ हालसम्म 3% को जुन कानुनी थ्रेसहोल्ड छ त्यो थ्रेसहोल्डभन्दा माथि आएको देखिन्छ।
अहिलेसम्मको नतिजाले यी दलहरू सम्भवतः राष्ट्रिय दल बनिसकेका छन्, कारण यी 6वटा दलले कुल खसेको मतकै अनुपातमा 3% को थ्रेसहोल्ड कटाइसकेका छन्। सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको 8 क्षेत्रको मतगणना भने सुरु हुन बाँकी रहेको छ। आयोगका अनुसार सङ्खुवासभा, इलाम 1, अछाम 2, बाजुरा, गोर्खा 1 र 2, धनुषा 1 र 2 गरी 8 क्षेत्रको समानुपातिक तर्फको मतगणना सुरु हुन बाँकी रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।